हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, गत असार 7 गतेबाट सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानले 50 लाख हस्ताक्षर सङ्कलन गरेर एउटा रेकर्ड कायम गरेको छ। नेपालको प्रजातान्त्रिक इतिहासमा एउटा व्यक्तिलाई राज्यले गरेको दुर्व्यवहारबाट बचाउनका लागि जनताहरू स्वस्फूर्त रूपमा उपस्थित भएको यो पहिलो रेकर्ड हो। राज्यले एउटा व्यक्तिमाथि गरेको यो जुन प्रतिशोधपूर्ण कारबाही छ, यो कारबाहीले गर्दाखेरि जनताहरूले आज यी शासकहरूको असली अनुहार देखिसकेका छन्। पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व न्यायाधीशदेखि लिएर पूर्व कलाकारहरूदेखि लिएर हरेक तह र हरेक तबकाका मान्छेहरूले स्वस्फूर्त रूपमा रबि लामिछानेलाई बचाउनका लागि हस्ताक्षर गरिरहेका छन्। हिजो पार्टी खोलेको 6 महिनामै यी पुराना ढोङ्गी र पुराना यी भ्रष्ट पार्टीहरूलाई मात दिने गरी यिनीहरूको 10 लाख भोट खाइदिएर राष्ट्रिय पार्टी बनेको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि यिनीहरू तर्सेर, यिनीहरू डराएर, यिनीहरू बौलाएर अब यिनीहरूले यदि यिनीहरूको बस चल्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै यिनीहरूले खारेज गर्छ। जति पनि सांसदहरू छन् ती सांसदहरूको सांसद पद यिनीहरूले निलम्बन गर्छन्। यिनीहरूलाई कानुन लाग्दैन। यिनीहरू आफ्नो भ्रष्टाचार र आफ्नो लुटतन्त्र, आफ्नो बिचौलिया तन्त्र र आफ्नो जुन अलौकिक कमाइको भाँडो छ त्यो भाँडो बचाउनका लागि यिनीहरूले जुनसुकै हत्कण्डा पनि अपनाउन सक्छन्। र गृहमन्त्री रमेश लेखकले अब फेरि रबि लामिछानेको भिजिट भिसाको काण्ड उठाइरहेका छन्। यिनलाई सायद रबि लामिछाने गएको भिजिट भिसा प्रकरणमा यिनलाई त्यो कमिसन पाएनन् होला। गृहमन्त्रीज्यू, रबि लामिछाने गएको भिजिट भिसाको कमिसन तपाईँलाई चाहिएको हो? कमिसन चाहिएको हो भने जनताहरूले तपाईँलाई कमिसन उठाएर दिन तयार छन्, तपाईँ लिन तयार हुनुहोस्। पाँच पाँचवटा जिल्लामा घुमाएर दिनुसम्म दुःख दिएर आज फेरि तपाईँ उनी भिजिट भिसामा अमेरिका गएको कुरालाई उठाएर तपाईँ आफू पानीमाथिको ओभानो हुन खोज्दै हुनुहुन्छ। तपाईँले हजारौं नेपाली नागरिकहरूलाई भिजिट भिसामा के का लागि पठाउनु भएको थियो गृहमन्त्रीज्यू? तपाईँले 3 महिना घुम्नका लागि पठाउनु भएको थियो कि उतै गएर बसेर काम गर्नका लागि तपाईँले पठाउनु भएको थियो? 50,000देखि 3 लाख रुपियाँ कमिसन खाएर डकारेर तपाईँले मानव बेचबिखन गर्दा तपाईँको आफ्नो नैतिकता हुने? रबि लामिछाने एउटा युवा मान्छे विदेशमा गएर भिजिटमै गएर पनि उनी त्यहाँ सेटल हुन खोज्दा उनको नैतिकता पतन हुने? गृहमन्त्रीज्यू, तपाईँले आफ्ना देशका गरिबका छोरीचेलीहरू यौन दासीका रूपमा बेचेर त्यसबाट आएको आम्दानीले आफ्ना छोरीलाई क्यानाडाका महँगा कलेजमा पढाउँदाखेरि तपाईँको नैतिकता पतन भएन। तपाईँले आज रबि लामिछाने भिजिट भिसामै अमेरिकामा गएर सेटल हुँदाखेरि उनको नैतिकता पतन भयो। यस्ता कुरा गर्दैछन् यी लुटेरा गृहमन्त्री। यिनले आफू बचाउनका लागि, आफू बच्नका लागि आफ्नै हनुमान र आफ्नै टट्टुहरूको एउटा कमिटी बनाएका छन्, छानबिन समिति बनाएका छन्। गृहमन्त्रीज्यू, त्यो छानबिन समितिबाट तपाईँ बाँच्नुहोला। तपाईँलाई चोख्याउलान् यिनीहरूले, सुनपानी थर्केलान्, दुधले अभिषेकै गर्लान्, तर जनताको अदालतमा के गर्नुहुन्छ तपाईँ? हिजो 6 महिनामा रबि लामिछानेले तपाईँहरूका 10 लाख भोट खाइदिएको छ, अब 50 लाख हस्ताक्षर भइसके, अब के गर्नुहुन्छ तपाईँहरू? रबि लामिछानेलाई जेलमै सिध्याउनुहुन्छ? नैतिकताको कुरो तपाईँले नगरे हुन्छ गृहमन्त्रीज्यू। तपाईँमा नैतिकताको न पनि छैन। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रो देख्ने जुन तपाईँको चरित्र छ, यो चरित्रले गर्दाखेरि आज तपाईँ जनताको अदालत र जनताको आँखामा तपाईँ बिजाइसक्नु भएको छ। तपाईँको भ्रष्ट चरित्र सारा मान्छेले देखिसकेका छन्। कति मान्छेलाई झुट बोल्नुहुन्छ, कति मान्छेसँग लाचार भएर लाजलाई पनि लाज लाग्ने गरी त्यो जुन दुई पैसाका दाँत देखाउँदै तपाईँलाई संसदमा बोल्नलाई लाज लाग्दैन गृहमन्त्रीज्यू?
नैतिकताका प्रतिमूर्ति, नैतिकताका लागि मर्यादा पुरुषोत्तम श्री राम भन्दा पनि अग्रज यी महामानवको संसदमा दिएको यो सानो छोटो भिडियो हेरिदिनु होला, त्यस पछाडि चर्चा गर्नेछु।
साथीहरूले कुरा उठाइरहनु भएको छ। मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रबि लामिछानेजी जो यही सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई त्यति ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन?
साथीहरू, गृहमन्त्री रमेश लेखकको संसदमा दिएको यो अभिव्यक्ति सुन्नुभयो होला। सायद यिनीलाई आफ्नो नैतिकतामा साह्रै ठुलो घमण्ड छ। यिनले आफ्नो नैतिकता प्रदर्शन यसरी गरिरहेका छन् कि यीदेखि बाहेक सारा संसारमा अरू कुनै पनि मान्छेलाई केही पनि थाहा छैन। यी संसारका सबैभन्दा सर्वश्रेष्ठ र उत्तम मान्छे हुन्। ए गृहमन्त्रीज्यू, तपाईलाई सबै जनताले अब राम्ररी चिनिसके। तपाई मानव बेचबिखन र चेलीबेटी बेचबिखनमा तपाई संसारकै सबैभन्दा उत्कृष्ट मान्छे हो। तपाई जतिको मानव बेचबिखनमा दक्षता भएको मान्छे यो संसारमा कोही पनि छैन। आज रबि लामिछाने र रबि लामिछानेका कार्यकर्ता, उनीहरूका नेताहरूलाई तपाई नैतिकताको पाठ सिकाउँदै हुनुहुन्छ। तपाईले नेपाली जनताका छोराछोरीबाट 50,000 देखि 3 लाखसम्म कमिसन खाएर ती नेपालीहरूलाई बेच्दाखेरि तपाईँको नैतिकता कहाँ गएको थियो? के रबि लामिछाने अमेरिका गएको भिजिट भिसाको कमिसन तपाईँलाई चाहिएको हो? कुन नैतिकताको कुरा गर्दै हुनुहुन्छ तपाईँ? पोहोर असोजमा नखु खोलामा बाढी आउँदाखेरि टहराको माथि एउटै परिवारका 4जना मान्छे ज्यान बचाउनका लागि हार गुहार गर्दाखेरि तपाईँले हेलिकप्टर पठाउन नसकेर ती 4जना मान्छे बगेर 2जना मान्छेको स्थानीयहरूले उद्धार गरेर बचाएर 2जना मान्छेको ज्यान जाँदाखेरि तपाईँले आफूले दिएको अभिव्यक्ति सम्झिनुहोस्। तपाईँले चारैजना मान्छे मरेको र बगाएको र बचाउन नसकिएको, भिजिबिलिटी कम भिजिबिलिटीको कारणले हेलिकप्टर पठाउन नसकिएको भनेर एउटा झुटो अभिव्यक्ति जुन दिनुभएको थियो, त्यही दिन तपाईँ एउटा निकम्बा, नाकारा र काम नलाग्ने गृहमन्त्री हो भन्ने कुरो प्रष्ट भइसकेको थियो। यो एक वर्षमा तपाईँले गरेको एउटा गतिलो कामको एउटा उदाहरण देखाउनुहोस् गृहमन्त्रीजी। तपाईँलाई लाज लाग्नुपर्ने हो, तपाईँलाई शरम लाग्नुपर्ने हो। तपाईँ जस्ता भ्रष्ट र तपाईँ जस्ता दलाल र तपाईँ जस्ता मानव बेचबिखनका दलालहरूले यस्ता नैतिकताका पाठ नसिकाए हुन्छ। भोलि तपाईँको हालत र हविगत भनेको संसारमा कसैले कसैको नभएको हुन्छ। जुन चेलीबेटीहरूलाई यौन दासीका रूपमा बेचेर तिनीहरूको चित्कारको मूल्यबाट आफ्ना छोरीहरू क्यानाडाका महँगा कलेजमा पढाउँदै हुनुहुन्छ नि, तपाईँका सात पुस्ताले पनि त्यसको पाप कटाउन सक्दैनन् गृहमन्त्रीज्यू। यो कुरो तपाईँले बुझ्नुपर्छ। गृहमन्त्रीज्यू, रबि लामिछानेलाई तपाईँले जेलमा हाल्नु भएको छ। के यो 35 वर्षसम्म रबि लामिछानेले यो देश बिगारेको हो? महाकाली रबि लामिछानेले बेचेका हुन्? टिकापुर जग्गा बेच्ने रबि लामिछाने हुन्? वाइट बडी घोटाला गर्ने रबि लामिछाने हुन्? सुनकाण्ड रबि लामिछानेले गरेका हुन्? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर रबि लामिछानेले बेचेका हुन्? भिजिट भिसामा मान्छे बेचेर पैसा खाने रबि लामिछाने हुन्? हाम्रो देश यस्ता नैतिकता विहीन र यस्ता भ्रष्ट र यस्ता अलोकतान्त्रिक मान्छेहरूले गर्दाखेरि हाम्रो देश बिग्रेको हो। अब तपाईलाई रवि लामिछानेबाट के चाहियो? तपाईले त रवि लामिछानेलाई सड्याउने पुरा प्रपञ्च गरिसक्नु भएको छ। के अब रवि लामिछानेलाई जेलमै सिद्ध्याउनलाई यो रवि लामिछानेको अमेरिकाको भिजिट भिसा काण्डलाई निकाल्दै हुनुहुन्छ? तपाईहरूले रवि लामिछानेलाई जेलमै सिद्ध्याए पनि अब जनताले तपाईहरूलाई माफ गर्नेवाला छैनन्। साथीहरू, यस्ता अनैतिक र यस्ता भ्रष्टहरूले बोलेका यस्ता कुराहरूलाई तपाईहरू कसरी लिनुहुन्छ, के सोच्नुहुन्छ? कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।